है। सांस्कृतिक सम्पदा सबै जात जातिका छैन, आफ्नो सांस्कृतिक पहिचान झल्किने बहुसांस्कृतिक यार्ड पनि हामी त्यहाँ बनाउनेछौँ। कुरा बुझ्नुभयो नि? यो सांस्कृतिक।
राम्रो कुरा हो बहिनी।
हजुर हजुर,
अब उहाँहरूले अझै यस्तो दुई चारवटा अझ हामीले 6 महिना 7 महिना त त्यतिकै अलपत्र त्यतिकै बसियो।
1.5 वर्ष भइसक्यो। हजुर।
मैले पनि तपाईँहरूलाई यसो जानकारी गराइराखेको। ल, धन्यवाद।
सिसा अब तपाईँको काटछाट गर्नु मिल्दैन, त्यो फ्याक्ट्रीमै काटछाट गर्नुपर्ने हो। अप्ठ्यारो भित्र अलिकति इलेक्ट्रिकको काम छ, त्यही भएर म त्यो सम्पन्न गर्न आएको बहिनी।
ल, सम्पूर्णमा नमस्कार सेवा। यतिखेर चाहिँ छु म बहुभाषिक पाठशाला, जुन पाठशाला चाहिँ नबनिसक्दै यहाँनिर सबै दुबोहरू पनि रोपेको थिएन, भाइरल भइसकेको छ। र यहाँका हाम्रो दाजु हुनुहुन्छ, यो दाजु, उहाँ दाजु चाहिँ एकदमै राम्रो बनेको छ, यो विदेशी जस्तो सिस्टम जस्तो। र दाजुसँग हामी थोरै कुराकानी गर्दैछौँ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हाम्रो दाजु हुनुहुन्छ। दाजु नमस्कार, सेवा।
नमस्कार बहिनी, सेवा सन्चै आरामै।
सन्चै हुनुहुन्छ? आज बिहानै आउनुभएछ दाजु?
आज अलिअलि यहाँ काम बाँकी थियो कि बहिनी, त्यही भएर हामी बिहानै आएको।
ए हजुर
करिब करिब हाम्रो कामहरू पनि अब करिब करिब सकिन आँटिसक्यो।
हजुर।
अब भित्र अलिकति इलेक्ट्रिकको काम छ, त्यही भएर म त्यो सम्पन्न गर्न आएको बहिनी।
ए भनेपछि सबै काम सकिन लागिसक्यो।
सकिन लागिसक्यो। अब हाम्रो यो फुलबारीहरू पनि सायद अब यति नै हो कि अझै आउँछ, अब भरे इन्जिनियरसँग सोध्नुपर्ने छ।
ओहो।
यो ह्याजिङहरू पनि रोपिसकेको छ छेउछेउ छेउछेउ।
ए फुलहरू पनि रोप्नु सक्नु भएछ होइन?
यो फुलभन्दा पनि खासै फुल चाहिँ होइन यो, होइन यो प्लान जस्तै त्यो बाटोको छेउछेउमा।
ओहो हजुर, प्लान जस्तो हो दाजु? अह ए ओहो दाजु, यो भनौँ न अब बनि नसक्दा नि धेरै भाइरल भइसकेको छ। कतिपय मान्छेहरू बाहिरबाट आएर फर्किरहनु भएको छ। अस्ति मैले देखेँ बडा क्षेत्रको हाम्रो दाजुहरू आउनु भएको थियो, उहाँहरू बाहिरबाट फोटो खिचेर जानुभयो। यस्तो चाहिँ तपाईँहरूले पहिलोचोटि बनाउनु भएको हो कि कसो दाजु?
यो चाहिँ हामीले पहिलोचोटिकै बनाएको बहिनी, पहिले नेपालकै पहिलोचोटि भनौँ न यो बिल्डिङ पहिलोचोटि, नेपालकै पहिलो।
पहिलोचोटि बनाउनु भयो, नेपालकै पहिलोचोटि, नेपालकै पहिलो हो। ओहो, भनेपछि यो बनाउनका लागि होइन कतिको सजिलो भयो तपाईँहरूलाई?
हजुर।
कति बनाउँदै गर्दाखेरि कतिको गाह्रो अप्ठ्यारो भयो?
अब नौलो सामानहरू नौलो चिज बनाउँदाखेरि गाह्रै हुन्छ पनि, त्यति साह्रो सजिलो त हुँदैन।
हजुर
अब यो यसको ग्लासहरू तपाईँको मैले भने अस्ति नै सबै चाइनाबाट काठमाडौँ आउँछ, काठमाडौँबाट यहाँ आएको, यसको सबै नापजोख गरेर लगेर मात्रै अनि यो सिसा बनाउनु पर्छ।
हजुर हजुर। अह हजुर।
यो सिसा अब तपाईँको काटछाट गर्नु मिल्दैन, त्यो फ्याक्ट्रीमै काटछाट गर्नुपर्ने हो, अप्ठ्यारै हुन्छ त्यो भने। यो सिसाको लागि अध्ययनको लागि नै हामीलाई 6 महिना लाग्यो त। अब कहाँबाट ल्याउने, चाइनाबाट ल्याउने कि इन्डियाबाट ल्याउने कि अब कताबाट ल्याउने भन्ने यो कुरा हामीलाई पनि यस्तो कुराहरू थाहा थिएन नि त।
अध्ययनको लागि नै 6 महिना लाग्यो। हजुर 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 हजुर,
तर परिस्थिति परिसकेपछि त अब जसरी पनि गर्नै पर्छ होइन, हुँदो रहेछ गर्दाखेरि नहुने होइन, हुँदो रहेछ।
गर्नै पर्छ, गर्दाखेरि हुँदो रहेछ होइन दाजु? ओहो
अब हामीले यो सिसा सम्बन्धी थाहै छैन हो, तर हामीले अब कता कताबाट अब गर्नै पर्ने भएपछि त अब खोज्नु पऱ्यो नि।
हजुर
खोज्दा खोज्दाखेरि कन्ट्याक्ट पनि भयो, हुँदो रहेछ।
हजुर हजुर। ओहो, सो आफूले सोच्यो भने चाहिँ गर्छु भनेपछि हुँदो रहेछ होइन?
गर्छु भनेपछि हुँदो रहेछ।
ओहो, यो सिसा लाउन चाहिँ दाजु कति दिन लाग्यो त?
यो सिसा ल्याउनु कम्ती पनि अब 3 महिना लाग्यो।
3 महिना लाग्यो।
हजुर।
एक पाटा एकचोटि यसो गर्दै लाउनु भयो होला होइन?
गर्दै पार्ट्स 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 लाउँदै एकैचोटि अब ल्याउने कुरो पनि भएन होइन।
पार्ट पार्ट गर्दै। हजुर।
अब एकपट्टिको लगायो, अनि फेरि त्यो नापजोख गऱ्यो, फेरि ल्यायो, अर्डर उयो दियो, फेरि अनि ल्यायो, त्यस्तो गर्ने तरिकाले लगाएको।
हजुर नि, सुरुमा यो जगहरू खन्दा पनि त यो गोलो आकारको स्टेप स्टेप वाइज थियो होइन, निकै गाह्रो भएको थियो होला है दाजु?
हजुर। गाह्रै थियो। अब स्टेप बाई स्टेप त यसको भित्र स्ट्रक्चर त अब दह्रो छ एकदम, मुनिबाट एकदम ल्याएको छ होइन।
हजुर, दह्रो, एकदम दह्रो छ।
गोलो बनाउँदाखेरि मान्छेहरूलाई हामीलाई पनि यो कस्तो खालको के भन्ने, भोलि स्ट्रक्चर बनिसकेपछि यसको फलामहरू लगाएपछि आकार बनिसकेपछि त्यो पनि त्यो फलाम लगाएपछि पनि मान्छेलाई यस्तो हुन्छ भनेर थाहै थिएन।
थाहै थिएन।
सिसा लगाएपछि चाहिँ ओहो यस्तो हुँदो रहेछ भनेर।
ओहो, यस्तो हुने रहेछ भन्ने भयो है।
जस अहिले चाहिँ एकदम मान्छेहरू टाढो टाढोबाट हेर्न आउँछ नि बहिनी, टाढो टाढोबाट
ओहो, हेर्न आउनुहुन्छ भनेपछि यो मेयर साहब पनि बेला बेलामा अनुगमनहरू आउनु हुँदो रहेछ होइन?
आउँछ।
तपाईँलाई भेटेर चाहिँ कुरा गर्नुभएको छ कि छैन? राम्रो भयो होइन, राम्रो बनाइदिनु भयो भनेर चाहिँ कुरा भएको छ कि छैन?
त्यस्तो खासै त कुरा भएको छैन। अब आउनुहुन्छ, हेर्नुहुन्छ, ल राम्रो केटा हो, यसो राख्दै राम्रो गर्नु भन्छ, त्यति मात्रै।
हजुर।
खासै हामीसँग त्यति साह्रो गफ गर्नुहुन्न, भ्याउनुहुन्न।
गफ गर्नु भ्याउनुहुन्न होइन? ओहो, कसरी जोडिनु भयो यहाँ हाम्रो धरानमा चाहिँ?
अब हाम्रो यो अब कम्पनी अब होइन, अब धेरै धरानमा काम गरिरहेको छ।
हजुर
हाम्रो कम्पनीले ठेकापट्टा पारेपछि हामी त्यतिकै पनि जोडिहालिन्छ अटोमेटिकै।
हजुर हजुर।
ओहो, त्यही भएर जोडिनु भयो। ओहो, भनेपछि यो सुरु गरेको कति महिनामा सक्नुभयो दाजु तपाईँहरूले?
यो हामीले कम्ती पनि 1.5 वर्ष भइसक्यो बहिनी।
1.5 वर्ष भइसक्यो।
हामीले 6 महिना 7 महिना त त्यतिकै अलपत्र त्यतिकै बसियो।
हजुर हजुर।
अब यो कहाँ के गर्ने कसो गर्ने, नगरपालिकाबाट पनि अलिकति थियो होइन, सरकारी कामहरू त सोचे जस्तो हुँदैन क्या बहिनी।
हजुर, सोचे जस्तो हुँदैन।
माथिबाट अलिकति के भयो भने त्यो बन्द हुन्छ के हुन्छ होइन, कहिलेकाहीँ बजेटको अभाव हुन्छ, त्यस्तै हो क्या बहिनी।
हजुर हजुर।
सरकारी काम सजिलो छैन क्या, अप्ठ्यारै हुन्छ, गाह्रै हुन्छ।
गाह्रै हुन्छ है दाजु?
भन्ने बेला बजेट आउँदैन, आफूले पैसा हालेर गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ ठेकेदारसँग पनि त्यो पैसा हुँदैन होइन, त्यही वेट गर्नुपर्ने हुन्छ।
ओहो, गर्नुपर्ने हुन्छ। हजुर हजुर। र दाजु यो खालको होइन जुन मेयर हर्क साम्पाङज्यूको परिकल्पना चाहिँ कस्तो लाग्छ हजुरलाई?
मलाई त एकदम राम्रो लाग्छ यस्तो खालको सोचहरू र यस्तो उयो गरेर नयाँ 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 नौलो तरिकाको सोच विचारहरू राख्नु एकदम राम्रो कुरा हो बहिनी।
हजुर
अब उहाँहरूले अझै यस्तो दुई चारवटा अझै नयाँ नयाँ प्रस्तुतिहरू होइन, नयाँ नयाँ किसिमको उयो गर्ने उहाँको पनि धेरै उयो हुन्छ होइन, प्रवेश हुन्छ र अनि प्लस हरेक कुराहरूमा उहाँले उ गरिरह निगरानी राखिराख्नु भएको छ र हर्क साम्पाङ मलाई एकदम मनपर्छ बहिनी।
हजुर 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 हजुर। हो, र पर्यटकहरूको पनि आगमन भयो होइन।
पर्यटकहरू पनि आकर्षण हुन्छ।
हो, एकदमै यति धेरै तपाईँहरूले बनाएको यो भनौँ न यस्तो हुन्छ, यति धेरै भिड हुन्छ, यति धेरै भाइरल हुन्छ भनेर सोच्नु भएको थियो दाजु?
हामीले त्यस्तो सोचेकै थिएनौँ यस्तो साह्रो चाहिँ हुन्छ भनेर।
त्यसो सोच्नु भएको थिएन
तर यो बनिसकेपछि यति साह्रो भयो कि हामीले पनि सम्हालै नसक्ने गरी त्यस्तो साह्रो भइदियो क्या।
हो नि है?
मान्छे कति आउनु थाल्यो भने हामीले अब हामी हाम्रो हातमा भन्दाखेरि हाम्रो नगर र प्रहरी दाईहरूको हातमा चाहिँ भित्र आउनु जानु नदिने होइन।
हजुर हजुर।
अब हामी त आओस् भन्छौँ, तर उहाँहरूलाई पनि त्यस्तो अर्डर छ भित्र पस्नु नदिने भनेर अहिले नै एकदम अप्ठ्यारो भइरहेको छ त्यस्तो भएन।
नदिनु अहिले नै होइन। हो,
तर मान्छेहरू एकदम धेरै नै आउँछ क्या, अब टाढा टाढाबाट आउनुहुन्छ होइन, नदिउँ भने पनि अब धनकुटाबाट इलामबाट आएको भन्छ, त्यति अप्ठ्यारो हुन्छ नि आफूले पनि नदियो भने, त्यति टाढाबाट भए त्यही बिल्डिङै हेर्नु आएको होइन।
भनेपछि अब हजुर धेरै नै आउँछ। हजुर हजुर। हजुर हजुर।
अनि हामी त अब दिन्छौँ, यसो आएर घुमिदिनुहोस् भन्छु होइन।
हजुर हजुर। त्यही त अब एउटा इतिहास भनौँ न तपाईँहरूले बनाउनु भयो होइन, कति ठाउँमा बनाउनु भयो होला, यसरी भाइरल भएको थिएन होला होइन, कति ठाउँ संरचनाहरू बनाउनु भयो होला होइन, र अहिले चाहिँ विश्वले निहालिरहेछ।
हजुर हजुर
र दाजु यो ठ्याक्कै कति लगानी छ यसमा चाहिँ?
2 करोड 65 लाख।
2 करोड 65 लाख।
हजुर 2 करोड 65 लाख प्लस अब 10-12 लाख त त्यतिकै घटबड भइ नै हाल्छ, बढ्छ पनि घट्छ पनि होइन।
ओहो, हजुर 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 हजुर।
यसमा चाहिँ बढेकै छ, बढेकै छ।
यसमा चाहिँ बढेकै छ। ओहो।
यहाँभित्र अझै यहाँ बाँकी छ कामहरू।
अब अरू के के काम बाँकी छ दाजु?
अब हरेक कुराहरू बिस्तारै बिस्तारै सकिँदैछ बहिनी होइन। त्यहाँनिर यस्तो वाल लाउनु बाँकी छ, अनि भित्र अलिअलि सरसफाइहरू बाँकी छ, अनि त्यो टोइलेट बाथरुमहरू सरसफाइ गरेपछि जसभित्र कामहरू पनि करिब करिब सकिसक्यो बहिनी।
हजुर हजुर। ओहो, सकिसकेको छ।
अब यसो सरसफाइ मेन्टेनेन्सहरू मात्रै छ।
भनेपछि यो अब माथि चढ्दाखेरि त अब अस्ति त हामीले के अरे धेरै गर्मी, धेरै त्यो भनौँ न घामले उ थियो, अहिले चाहिँ के छ एसीहरू जडान?
अहिले त्यस्तो साह्रो छैन बहिनी, आउनु जानु एकदम आरामले हुन्छ।
अहिले त्यस्तो छैन। ओहो, अहिले हामी जान सक्छौँ?
अहिले चाबी छैन हामीसँग, अहिले एसी चालु छैन होइन, अहिले एसी चालु हुनुपर्छ, एसी चालिसकेपछि सकिन्छ।
ए, एसी चालु छैन? हजुर। ए, एसी भएपछि
एसी चालु गर्ने बित्तिकै पनि तपाईँको फेरि एकैछिन चिसो हुँदैन, जस आधी घन्टा जति आइसकेपछि चिसो हुन्छ, चिसो हुन्छ त्यहाँदेखिको।
ए हजुर, त्यसपछि मात्रै चिसो हुन्छ। एकदम त्यही त, यो सिसामा फेरि घाममा डाइरेक्ट आउँदाखेरि चाहिँ अहिले त सकिन्छ, अहिले त सकिन्छ।
सक्नुहुन्छ अहिले त। अब हामी अहिले लाइन पनि डिस्कनेक्ट छ कि, अब त्यहाँनिर सबै बनाएको छ हामीले लाइनको।
हजुर।
अब त्योबाट त्यो लाइन सट्टै भित्र गएर भित्रबाट डिस्ट्रिब्युट भएपछि भोलि पर्सितिर आउनु नि, थाहा भइहाल्छ।
हजुर।
हामी चलाएर तपाईँहरूलाई सबै घुमाइदिन्छौँ।
ए हजुर हजुर।
त्यस्तो साह्रो केही छैन, आरामले गर्नु सकिन्छ, घुम्न सकिन्छ, पढ्न सकिन्छ।
त्यसो आरामले त्यहाँनिर घुम्नु बस्न सकिन्छ होइन?
हामीले टेस्ट गरिसकेको छौँ, टेस्ट गरिसकेको यस्तो साह्रो गर्मी छैन।
पढ्नु सकिन्छ। त्यस गरिसक्नु भएको छ। भनेपछि बहुभाषिक पाठशाला है, त्यस्तो साह्रो गर्मी छैन, जुन हामीले पहिला गएको थियौँ त्यस्तो साह्रो चाहिँ छैन।
त्यस्तो छैन।
त्यो पहिला त सास फेर्नै गाह्रो हुन्थ्यो।
अहिले त सास प्रश्वासमा कुनै प्रब्लमै छैन, प्रब्लमै छैन।
प्रब्लमै छैन है दाजु।
हामी अब त्यो एसी चलाएर मजाले आरामले काम गर्छौँ, त्यो मतलबै छैन त्यो।
आहो। ए भनेपछि अब माथि के टेबलहरू कुर्सीहरू रहन्छ कि के छ र?
रहन्छ त्यो टेबल कुर्सीहरू आउँछ, टेबल कुर्सी टिभीहरू दुनियाँ छ, आउँछ।
ए हजुर। ए भनेपछि बसेर पढ्ने खालको होइन? ए हजुर हजुर।
बसेर पढ्ने खालकै छ।
ओहो, अचम्मको घर नै त्यो पनि आउँछ अब।
अब आउँछ होला, अब त्यो पनि अब आउँछ। अब हाम्रो इन्जिनियरसँग अस्ति सरकारी इन्जिनियरसँग कुरा भएको थियो, अब टेबल कुर्सीहरूको लागि पनि कोटेसन दिने भनेर भनिरहेको थियो। अब हाम्रो कम्पनीबाट दियो भने आउँछ, अब एक दुई दिनपछि नै आउँछ त्यो।
हजुर। भनेपछि यहाँको अब दुबोहरू रोप्ने काम, फुलहरू रोप्ने काम पनि सिद्धिसकेको छ।
अब करिब करिब अब सिद्धिन आँट्यो, अलिअलि बाँकी छ कि अब त्यो पनि आउँछ होइन।
हजुर
अब यो तपाईँको यो मरेको जस्तो देख्नुहुन्छ नि, यिनीहरू पनि सबै आउँछ,
हजुर। ए यसलाई पनि आउँछ, यो जाग्छ यो?
जाग्छ। यो मरेको छ नि, यो सबै जाग्छ, पानी चाहिँ हालिराख्नुपर्छ।
ओहो हजुर हजुर।
अस्ति अस्ति यिनीहरू कति यहाँ सबै मरेको थियो नि होइन, अहिले हेर्नु त कति राम्रो भएर आयो।
हजुर हजुर। कस्तो हरियो, कस्तो राम्रो होइन, वर्षौँदेखि अगाडिदेखि रोपेको जस्तो होइन, अहिले त कस्तो राम्रो भयो क्या।
कस्तो राम्रो आउँछ।
ओहो, विदेश कता कता लाग्छ अरे कि यहाँ आउँदा विदेश गएको जस्तो।
अब त्यो सबै यस्तो पहेँलो पहेँलो छ नि, अब 5 पानी हाल्दै जाँदाखेरि बिस्तारै अब टाइम चाहिँ लाग्छ, बिस्तारै सबै आउँछ।
हजुर। ए बिस्तारै आउँछ भनेपछि। हजुर हजुर। यो दुबोहरू चाहिँ कहाँबाट ल्याउनु भयो दाजु?
यो दुबई तपाईँहरूलाई पत्याउनु हुन्न, यो कलकत्ताबाट आएको यो।
कलकत्ताबाट?
हजुर
ओहो हेर्नु त, कलकत्ताबाट दुबो।
कलकत्ताबाट आएको। यहाँ नेपालबाट पनि आउनु त आयो, नेपालमा त सानसानो चप्परी है, यो त ठुल्ठुलो चप्परी कलकत्ताबाट आएको।
हजुर हजुर। भनेपछि यो यहाँ चाहिँ बाहिरबाटै मगाउनु पर्यो सामानहरू होइन? हाम्रो सिसाहरू पनि अब
अब सिसाहरू पनि सबै बाहिरबाट आएको भनौँ न, सामानहरू सबै बाहिरबाट आएको।
सबै बाहिरबाट आएको छ है दाजु? ओहो भनेपछि निकै खर्च चाहिँ छ रहेछ।
खर्च त छ।
हजुर हजुर
अब यो प्लानहरू त अब यो नेपालकै हो नि।
हजुर। फुल पनि यहाँनिर फुलिसक्नु थालेछ, बिचमा फुल, त्यसपछि यहाँनिर प्लान।
अब तपाईँको यहाँनिर अब प्रत्येक मान्छेहरूले यहाँको अब होइन आफ्नो आफ्नो एउटा नामसाम लेखेर यसो फुलहरू ल्याइदियो भने चाहिँ उहाँहरूको यस्तो राम्रो हुन्छ गमलामा होइन।
हजुर। ए हजुर।
सट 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 सट।
ओहो अँ यो पनि भनेपछि दाता आउनुभयो भने खुल्ला छ यसमा।
अब खुल्ला छ दाताहरूलाई त फुल ल्याएर यसो उयो गर्दैछ भने दाताहरूलाई खुल्ला छ त राम्रो हुन्छ, जस्तो आफ्नो एउटा उयो पनि हुन्छ होइन। अनि त्यहाँदेखि यसको स्वभाव पनि बढ्छ।
हो नि हो नि। ओहो हजुर, धेरै राम्रो कुरा गर्नुभयो। भनेपछि हाम्रो दाताहरूले पनि यहाँनिर इच्छुक हुनुभयो भने उपहार दिन सक्नुहुँदो रहेछ है।
चढाउनु मतलब अब उपहार दिन सक्नुहुन्छ
ल हाम्रो दाताहरूलाई पनि यो जानकारी दिनुभयो हाम्रो दाजुले।
दाताहरूलाई जानकारी।
ए हजुर।
जति अब गमलाहरू फुलहरू भयो होइन राम्रो हुन्छ नि त।
अँ चट्ट ओहो भोलि घुम्न आउँदाखेरि मैले रोपेको फुल भनेर पनि न ओहो उपहारहरू कस्तो भएछ भनेर हेर्नु पनि आउनुहुन्छ उहाँहरू होइन।
एकछिन फुल मैले रोपेको फुल अनि मैले दिएको उपहार हुन्छ नि त एउटा, कस्तो भएछ भनेर हुन्छ।
एकदमै राम्रो बनाउनु भएको छ। र पछाडि हाम्रो अस्तिको श्रमबार यहाँनिर दुई श्रमबार यहाँनिर यो संरक्षण गर्नका लागि पनि के अरे वालहरू लाउनु भएको छ र हजुर प्रोटेक्सनहरू गर्नुभएको छ।
लाज छ अब त्यस्तो प्रोटेक्सन वालहरू लाउनुपर्छ।
र खोलाको छेउमा छ। अब तपाईँहरू त अब अलिकति विज्ञ नै हुनुहुन्छ यस विषयमा।
हजुर,
कतिको यो भनौँ न के अरे सुरक्षाको हिसाबले कतिको सुरक्षा सुरक्षित?
सुरक्षाको हिसाबले त्यो तपाईँको अहिले पनि अब यो खोलाको प्रोटेक्सन चाहिँ प्रोटेक्सन भयो होइन, उता तलतिर चाहिँ यता माथितिर चाहिँ प्रोटेक्सन यसको अलिक भएकै छैन क्या। यसको माथितिर पनि प्रोटेक्सन, यसको लागि पनि प्रोटेक्सन गर्नुपर्छ, पछि गर्नुहुन्छ होला।
ए माथितिर चाहिँ भएको छैन। अँ
अब त्यो माथिको मुनिको खोलाको पुरै फुल खोलाको चाहिँ प्रोटेक्सन भयो, यसको प्रोटेक्सन भएको छैन, यसको पनि अब प्रोटेक्सन गर्नुपर्छ, गर्ने कुरा भइरहेछ।
हजुर। ए त्यही त यहाँनिर त भत्किएको देखेको थिएँ अस्ति उँधो गर्दाखेरि होइन, तलपट्टि पनि भनेपछि। हजुर
माथिको तलको प्रोटेक्सन भएपछि माथिको प्रोटेक्सन गर्ने चाहिँ खासै त्यस्तो उयो छैन होइन। माथि उयो हालेर जाली हाल्ने त अब भत्काउनु पर्ने मुनि हो होइन, मुनि नभत्केपछि माथि पनि भत्किँदैन, त्यो प्रोटेक्सन हाल्दाखेरि एकदम राम्रो हो।
हजुर हजुर। ओहो भनेपछि दाजु यो ग्याबिन जालीले मात्रै यसलाई प्रोटेक्सन हुन्छ कि वालहरू लाउनु पर्छ कि पर्दैन, के छ?
होइन हुन्छ, ग्याबिङ जालीले नै हुन्छ। अब ग्याबिङ जाली अलिक लाउनुपर्छ होइन। अनि यसको लागि पनि ए उतापट्टिबाट हाल्यो भने पानी पर्दाखेरि अब बालुवा बगेन भने त त्यतिकै प्रोटेक्सन भयो भने यो चाहिँ बालुवा नै बगेर जान्छ र चाहिँ भत्किने डर हो क्या।
हजुर हजुर।
अब त्यो मुनिको खोलाको लागि त प्रोटेक्सन भयो, यसको लागि पनि प्रोटेक्सन हाल्नुपर्छ।
ए हजुर हजुर। एकदमै दाजु ल धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद जानकारी दिएको लागि।
ल त हस् त।
ए र यसरी यहाँनिर हाम्रो यो दुबो कलकत्ताबाट आएको, सिसा हाम्रो उता इन्डिया चाइनाबाट आएको छ भनेपछि यो सम्पूर्ण सामग्रीहरू बाहिरबाट आउनु आएको छ। र दाजु यो छ नि यो हाम्रो माथिल्लोपट्टि यो बस्ने ठाउँ, यो चाहिँ यो पहिला तपाईँहरूले गर्नुभएको हो कि के हो यो?
हजुर, यो हामीले नै हो, कम्पनीले नै हो यो।
ए तपाईँहरूले नै हो? ए तपाईँहरू कम्पनीले किन यो तरिकाको यो बसेर हेर्ने बनाउनु भएको हो कि?
बसेर हेर्ने तरिकाले भन्दा पनि अब यहाँनिर विद्यार्थीहरू बस्ने यसो सभा सभा यसो अब हुन्छ नि ब्रिफिङ कार्यक्रमहरू यसो गर्ने, अनि शीतल भएको बेला यसो बस्ने गफसफ गर्ने।
हजुर हजुर। ए भनेपछि यो बनाउनुभन्दा अगाडि नै बनिसकेको थियो?
यो बनाउनुभन्दा अगाडि नै बनाएको, यो बनाउनुभन्दा अगाडि नै बनाएको, यसको लागि नै बनाएको, यसको लागि नक्सै छ त यसको, अनि नक्सामै छ यो सबै,
ए ए ए यसकै लागि बनाउनु भएको? यसकै लागि बनाउनु भएको? ए ए हजुर हजुर। ओहो ल यसकै लागि बनाउनु भएको है।
यसकै लागि नै हो। ए यसको उयो बाटो हेर्ने।
ल ओहो ल हुन्छ दाजु, धन्यवाद।
ल ल।
ल यसै गरेर हाम्रो यहाँनिर बहुभाषिक पाठशालामा चाहिँ हाम्रो यहाँनिर ल यसको यो यसरी यहाँनिर विद्यार्थी बसेर पढ्ने टक्क, अनि त्यसपछि यहाँनिर यसरी यो स्टेप स्टेप वाइज छ। र यतानिर चाहिँ हाम्रो गोलो सिसाको घर, पक्कै पनि एउटा विदेशमा हामीले हेर्थ्यौँ र हाम्रो नेपालमा पनि यहाँनिर हाम्रो धरान सोह्रमा बन्दै गरेको बहुभाषिक पाठशाला अब केही समय पछाडि ओपनिङ हुन्छ होला। यहाँका कामहरू भइरहेछ र दुबोहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, हरियो दुबोहरू प्लान्टहरू रोपिसक्नु भएको छ र विभिन्न जात जाति भाषा धर्म भाषाहरू चाहिँ यहाँनिर पढ्न सकिन्छ। र यहाँको कति लगानीमा बनेको छ भन्ने कुरा पनि हाम्रो दाजुले जानकारी दिइसक्नु भएको छ। पक्कै पनि यो सुन्दर सिसाको गोलो घर घुम्नका लागि विभिन्न ठाउँबाट आउनुहुन्छ हेर्नका लागि र यहाँ आइसके पछाडि चाहिँ आफ्नो भाषा पढ्ने र अरूको भाषा पनि सिक्ने भनेर चाहिँ मेयर साहबले भन्नुभएको छ। अत्यन्तै एकदमै राम्रो। र यहाँ नै किन बनाइयो भन्ने कुरा पनि अस्ति मेयर साहबले भन्नुभएको छ। यहाँ किन बनाइयो भने ठक्क यहाँबाट हेऱ्यो भने चाहिँ हाम्रो शून्य पारुहाङको माथि डाँडा पनि देख्न सक्छौँ। र यो भनेर चाहिँ उहाँले त्यो हिसाबले त्यो तरिकाले चाहिँ बनाउनु भएको छ। र सुम्निया पारुहाङ डाँडाबाट हाम्रो यो सिसाको भनौँ न बहुभाषिक पाठशाला देखोस् भनेर त्यो हिसाबले बनाउनु भएको होला। साँच्चै मेयर हर्क साम्पाङजीको परिकल्पना हामीले मान्नै पर्छ उहाँको भिजनलाई। र यसै गरेर बिहानै पनि हाम्रो उतापट्टि देख्न सक्छौँ हामीले, हेर्न घुम्न आउनु भएको होला। र यो तरिकाको हाम्रो छ ल बहुभाषिक पाठशाला सिसाको घर यो तरिकाको छ। उताबाट हामी गयौँ भने यसो गरेर यहाँनिर स्टेप स्टेप वाइज छ। धेरै दुःख भएको छ, धेरै गाह्रो भयो भन्नुभएको छ हाम्रो काम गर्ने यहाँनिर दाजुहरूले पनि। र यसै गरेर यहाँनिर यो तरिकाको छ। र छेउछेउमा यसरी गमलाहरू पनि भयो, गमलाहरूमा धुपीहरू पनि भएको छ। र कोही दाता हुनुहुन्छ भने, तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँनिर आए के अरे डोनेसन गर्न सक्नुहुन्छ फुलहरू आफ्नो कुनै पितृको नाममा, र यहाँनिर लिएर पनि तपाईँहरूले राख्न सक्नुहुन्छ, प्लान्टहरू रोपिदिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो धरान 16मा पर्छ। र यहाँनिर यस्तो छ यो। र यतातिर हाम्रो एसी पनि जडान भइसकेको छ। र अब अहिले चाहिँ के अरे भनौँ न बिजुलीहरू कनेक्ट भएको छैन, त्यस कारणले गर्दाखेरि भन्नुभयो। र नत्र यहाँ पसेर पनि भित्र देखाउँथेँ। भित्र चाहिँ यहाँ अहिले चाहिँ हाम्रो चाबी हाम्रो दाजुसँग रहेनछ, त्यस कारणले गर्दाखेरि तपाईँले देखाउन सकिनँ। र यसरी यहाँनिर सानो सानो यसरी फुलहरू पनि रोप्नु भएको छ। यसै गरेर यो ठाउँ चाहिँ यस्तो छ, एकदमै सुन्दर ठाउँ। ल भन्दै आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार। ल यहाँदेखि तपाईँलाई म अस्ति लाएको ग्याबिन जाली पनि देखाउन गइरहेको छु। र यहाँबाट पसेर हामी यो एरिया सबै हाम्रो गोलो सिसाको घर बहुभाषिक पाठशालाको एरिया हो। यहाँदेखि गएर यहाँनिर चाहिँ यताबाट चाहिँ हाम्रो प्रोटेक्सन गर्नुभएको छ। र अब धेरै ठुलो खोला आउँछ नि त, त्यस कारणले गर्दाखेरि हाम्रो आरसी ढलाईहरू यसरी लडाइरहेको छ। र यसपालि चाहिँ यहाँनिर ग्याबिन जालीहरू पनि लगाइरहनु भएको छ। तल्लो साइड तलसम्म लाउनु भएको छ, जुन चाहिँ हाम्रो गोलो घर सिसा एरियाको बहुभाषिक पाठशाला एरियासम्म अलिक तलसम्मै लाउनु भएको छ। र यो भनौँ न बनाउँदाखेरि चाहिँ यस्तो पानी गएर यस्तो भत्केर चाहिँ अब यो ड्रिलले भत्क्यो भने चाहिँ झन् क्षति धेरै क्षति हुन्छ भनेर बेलामै हाम्रो ग्याबिन जालीहरू लगाइसक्नु भएको छ। र यहाँनिर प्रदेशबाट या सङ्घबाट गरेका कामहरू चाहिँ यो आरसिसी के ढलाइ चाहिँ यहाँनिर पानीले बगाइ अलिकति तलतिर लसिसकेको छ। र त्यसलाई पनि अलिक संरक्षण गर्नको लागि चाहिँ तलपट्टि हाम्रो ग्याबिन जाली भरिसक्नु भएको छ। र बेला बेला मेयरहरूको सामग्री हेर्न पनि आउनुहुन्छ। र यतानिर चाहिँ हाम्रो बहुभाषिक पाठशाला भन्दै अघि पनि बिदा मागेको थिएँ, फेरि पनि हजुरलाई बिदा माग्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
ल दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँहरूलाई। यसरी बिहानै म यो सर्दो खोलामा आएको छु। यो तरिकाको यो ग्याबिङ जाली देख्न सक्नुहुन्छ। यो चाहिँ दुई दिनमा नाच्दा नाच्दै, गाउँदा गाउँदै, नाच्दा नाच्दै सकिएका ग्याबिङ जाली यो हो। यो माथि बहुभाषिक पाठशाला हो, त्यसको पछाडिपट्टि चाहिँ यसरी यहाँ चाहिँ श्रमदाताज्यूहरू, मेयर साहब, श्रमदाता, वडा अध्यक्ष, सदस्यज्यूहरू सबैजना झुमेर नाचेर गाएर यसरी नाच्दा नाच्दै कतिखेर ग्याबिङ सक्यो थाहै नहुने के काम गर्दा गर्दै यो तरिकाले गरेको काम है। यो बाहिरबाट मान्छेले चाहिँ हर्क साम्पाङ नाचेको, श्रमदातासँग गाएको, नाचेको, रेला गरेको जस्तो देखिन्छ, तर यहाँ कतिखेर काम सकिन्छ थाहै हुँदैन। यसरी चाहिँ चिटिक्कै पारेर परसम्म हाम्रो बनेको छ। यो हाम्रो चाहिँ बहुभाषिक पाठशाला जोगाउनको लागि यसरी बनाइएको छ है दर्शकवृन्द। तपाईँहरूलाई पनि यो छोटो जानकारी गराएँ। मेयर सरले पनि हाल्नुभएको छ भिडियो त, र पनि मैले पनि तपाईँहरूलाई यसो जानकारी गराइराखेको। ल धन्यवाद।
जो कोहीले श्रमदान गर्दैन, जसलाई देशको माया लाग्छ उसले मात्रै गर्छ। यिनीहरू यता सारिदिनु न। हाँस्दै हाँस्दै श्रम गर्ने दिन, मौसम पनि हाँसिरहेको छ, छैन? नबोल्नु है, खास नगर्नु है, त्यो त्यति इम्पोर्टेन्ट छैन। त्यो तपाईँहरूले बोलेको कुरा त्यति इम्पोर्टेन्ट छैन, मलाई थाहा छ। तपाईँहरूले अहिले साथीसँग बोल्दै गरेको कुरा त्यत्रो इम्पोर्टेन्ट छैन। ए साथी हो, ए साथी हो, ढुङ्गा पल्टाउने साथी, एकछिन रोकौँ, एकछिन रोकौँ है। एक दुईवटा कुरा राख्न चाहेँ हौ मैले यहाँ, के गरेको होला भनेर बुझाउनुलाई क्या। आज चाहिँ होइन, मिस्त्रीको चाहिँ हात चल्दै गरोस् न, त्यहाँभित्र त केही हुँदैन। यता चाहिँ आज हाम्रो चाहिँ नि श्रमलाई सम्मान गरेको दिन होइन, मे 1 होइन आज, खै तारिक हेरौँ, हो रहेछ, हो रहेछ है। श्रमलाई सम्मान गर्ने दिन। हामी यहाँ के गरिरहेका छौँ? श्रमदान। श्रम मात्रै होइन, श्रमदान। श्रम त मान्छेले पेटको लागि पनि गर्छ, तर श्रमदान भने त नेक्स्ट लेभल, नेक्स्ट लेभलको कुरा हो, नेक्स्ट लेभल है। जो कोहीले श्रमदान गर्दैन, जसले देशको लागि माया के अरे चाहिँ होइन बोकेको छ, जसले देशलाई चाहिँ माया गर्छ, त्यसले मात्रै श्रमदान गर्छ। यता सुनौँ, यता त्यत्रो इम्पोर्टेन्ट छैन, त्यो कुरा त्यत्रो इम्पोर्टेन्ट छैन। यता सुनौँ, मेरो कुरा सुनौँ, मेरो मेरो भनेर भन्नु नमिलेर मात्रै नभनेको है। सुनौँ है यहाँ, जो कोहीले श्रमदान गर्दैन, जसलाई देशको माया लाग्छ उसले मात्रै गर्छ। कसो अरे? जसलाई देशको माया लाग्छ उसले मात्रै श्रमदान गर्छ है। श्रमलाई सम्मान गर्नुपर्छ भन्ने दिन हो आज। श्रम र श्रमिकलाई सम्मान गर्नुपर्छ भन्ने दिन हो। तपाईँ श्रम गर्न तयार हो? त्यही भएर त यहाँ आएको नि भनेर भन्नु नि है। है, यहाँ हामी फोटो खिच्नलाई आएको हो। हुन त फोटो पनि खिच्छौँ, भिडियो पनि बनाउँछौँ नै होइन, फेसबुक चलाउनु पर्छ नि त, त्यसले गर्दा। अनि फोटो बिनाको फेसबुकमा के के लगाउनु भनेर होइन, हामी फोटो पनि खिच्छौँ, तर मेनली हामी काम गर्छौँ। यहाँ आज हामीले यो आज सकाउने हो, यो तीनचोटि भइसक्यो। उतापट्टि अस्ति गऱ्यौँ हामीले सोमबार अनि अस्तिको दिन, र आज चाहिँ सिद्ध्याउनुपर्छ। बेलुकैसम्म म तपाईँहरूको है सांस्कृतिक सम्पदा, सबै जात जातिका छैन आफ्नो सांस्कृतिक पहिचान झल्किने बहुसांस्कृतिक यार्ड पनि हामी त्यहाँ बनाउनेछौँ। कुरा बुझ्नुभयो नि? यो संस्कृतिको लिङ्क हो। यहाँबाट हामी चाहिँ पछि पैदल यात्रा बनाउँछौँ, पैदल के अरे यात्रा गर्ने चाहिँ नि बाटो बनाउँछौँ है, पदमार्ग भयो भने यहाँ पुलै पनि थापिन्छ कि केबल कारै हुन्छ कि भविष्यमा होइन। यो चिज हो, यो लिङ्कअप छ, यो दुईटा कुरा संस्कृतिको लागि हामीले काम गरिरहेका छौँ यहाँ, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि यो घर भनेको हामी सबैजनाको हो, सबै जात जातिको, हामी सबै एउटा न एउटा जातमा छौँ, हामी एउटा न एउटा जातिमा, एउटा न एउटा संस्कृतिमा जन्मिएका मान्छे छौँ, छैनौँ? त्यो सबै जात जातिको चाहिँ नि साझा सम्पत्ति हो यो गोलो घर। यसलाई जोगाउनु पर्छ कि पर्दैन? कि हर्क साम्पाङले मात्रै जोगाओस् त? म पनि घर जान्छु, त्यो हर्क साम्पाङ भन्ने कुरा चाहिँ त्यसले जोगाइरहोस् न।